के भन्छु भने गाडी भाडा टाँस्नु पनि पर्दैन, कार्ड हामीले सिस्टम राख्यौँ भने विदेशतिर हुन्छ नि, सामान्य एउटा मेसिन कति 1-2 लाख पर्ला बढीमा, यसो त्यो कार्ड त्यहाँ टक्क परेर चाहिँ स्वाब गरिदिन्छ, कति काटो पनि काटिहाल्छ होइन। न त्यहाँ टिकटको कुरा आउँछ, न यदि तिरो भन्यो, न ऊ तिरो भन्ने कुरा आउँछ, न यसले खायो भन्ने कुरा आउँछ, समस्या काहीँ नै आउँदैन क्या। हामी टेक्नोलोजीमा जान सक्यौँ भने चाहिँ, अब टेक्नोलोजीमा नजाँदाखेरि के गर्नु पर्छ भन्दाखेरि कम्तीमा म्यानुअली भए पनि यति चाहिँ गरिदिनुहोस्, मान्छे ठगिनुबाट जोगियोस्। त्यो ठगिने फेरि को विदेशी जाएर ठगिँदैन त, यहाँ तपाईँ हाम्रै मान्छे ठगिने हो, हाम्रै नागरिक ठगिने हो, तपाईँ हाम्रै चाहिँ दाजुभाइ दिदीबहिनी ठगिने हो। त्यसले गर्दाखेरि यो कुरालाई व्यवसायी साथीले अलिक गम्भीरताका साथ लिएर यसलाई गर्नुहुन्छ भन्ने अपेक्षा गरेको छु। अब चाडबाड आउँदैछ 3 महिनापछि, त्योभन्दा अगाडि फेरि एउटा मिटिङ त बस्नै पर्ला। बस्नुभन्दा अगाडि नै हजुरले गाडी भाडा यो सिट सबै कुराहरू चाहिँ सबै व्यवस्थापन, आरक्षणको कुरा छ त्यहाँ होइन, बिमाको कुरा छ, अझ कुरा आएकै छैन। अझ यो पहाडी रुटमा चढ्ने गाडीहरूको त बिमा कतिको छ छैन, हामीले भ्याएसम्म त हामीले गरिरहेका छौँ, तर बिमा नहुँदाखेरि भोलि इन the case accident भयो भने त्यो क्षतिपूर्ति त्यसले बेहोर्ने कहाँबाट हेर्नुहोस्। हजुर व्यवसाय हुनुहुन्छ, व्यवसायको धर्म सेवा हो सुरुमा, त्यसपछि नाफै हो। सुरुमा राम्रोसँग सेवा दिने, सेवा दिएपछि दिने नाफा हो। तर नाफा लिने क्रममा फेरि बिमा छैन भने घाटा जान सक्ला, त्यो कुरा विचार गर्नु पर्यो। त्यसपछि सवारी साधन भाडा दर टाँस गर्ने विषयमा मैले अघि पनि भनिसकेँ, यहाँले टाँसिदिनु भयो भने यो समस्या आउँदैन। हामी त अरू कुरा मिटिङ बस्छौँ न, सवारी साधनका चाहिँ अरू अरू विभिन्न पाटाहरू छन्, कसरी राम्रो गर्ने, भौतिक पूर्वाधारका कुराहरू छन्, विभिन्न स्टेक होल्डर छन्। यो कम्पोनेन्ट, यो सवारी साधन भनेको कम्पोनेन्ट धेरै ठुलो भेग कम्पोनेन्टमा छ क्या, एउटा मात्रै छैन। यसलाई प्रहरीले मात्र, प्रशासनले मात्र, पोलिटिकल पार्टीले मात्र, सरकारले मात्र यसलाई सुधारेर सुध्रिँदैन। हेर्नुहोस्, यसलाई चाहिँ हामी सबै लाग्नु पऱ्यो क्या। बस्ने मान्छे पनि उत्तिकै सबै हुनु पऱ्यो गाडीमा सिटमा बस्ने होइन। सिटमा बस्ने नयाँ गाडी चाहिँ यसो क्वाट्ट पारेर कोरिदियो भने त त्यो त च्यात्यो त फेरि होइन, उसले पनि मेरो हो भनेर बुझ्नु पऱ्यो, अपनत्व फिल हुनु पऱ्यो। यी सबै कम्पोनेन्टलाई मिलाएपछि मात्रै अगाडि बढ्न सकिन्छ। त्यसैले मेरो आग्रह यहाँहरूलाई के छ भने टाँस दिनुहोस्, भाँडा धोएर टाँस दिनुहोस्, समस्या त्यसमा नआओस् अबदेखि है, अपेक्षा गर्दछु। त्यसपछि सवारी साधनमा काम गर्ने कर्मचारी हजुरको जो चालक सहचालकहरू हुनुहुन्छ उहाँहरूको ड्रेसको कुरा आउँछ, चालक सहचालक को भनेर त्यो बस्ने यात्रुले चिन्नु पऱ्यो, उहाँहरूले गर्ने बानी व्यवहारका कुरा आउँछ, भाँडा लिने कुरा पनि झर्केर लियो कि राम्रो तरिकाले लियो कि भन्ने कुरा आउँछ। डिसेन्ट वेमा जाउँ न भन्ने कुरोले नै हामी यो मिटिङ बसेका हौँ। यी सबै कुरा चाहिँ हजुरले ट्रेन्ड गर्ने भएको छ, यो सरबाट कुरा हो। त्यो ट्रेन्ड चाहिँ हामीले गर्ने ट्रेन्ड त हामीले गरेका छौँ। हेर्नुहोस्, ट्राफिकले अवेरनेस कार्यक्रम कतिपय ठाउँमा 1 मिनट, चालकसँग 1 मिनट भनेर पनि राखेको छ, अथवा यात्रुसँग 1 मिनट भनेर पनि राखेको छ, के कसो छ होइन। तर यहाँहरूले पनि त्यो विभिन्न मोरलका कुराहरू, विभिन्न त्यो चालकको मानसिक स्वास्थ्यका कुराहरू त्यो चाहिँ यहाँहरूले अवेर गर्नु पर्छ, त्यसलाई सिकाउनु पर्यो। त्यसपछि सवारी साधनको फिटनेसको कुराहरू हेर्नुहोस्। अब भेहिकल फिटनेस टेस्ट भनेर हामीले सुरुवात पनि गरेका थियौँ, बिचमा अहिले बर्खाको कारणले रोकिया पनि होला, फेरि हामीले यसलाई कन्टिन्यू गर्छौँ।
Extreme Energy Drink.